हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। After so many long time I'm back to my vlog. आज चाहिँ हामी शनिबार कोही जान्न जान्न भन्ने कहिले के भन्ने गरेर घर बसिरहेको थिएँ। फेरि हाम्रो सन्दीप सर र गोपाल सर झम भन्न आएर हामी चाहिँ कटकुरा गेम हेर्न जान लाग्छौँ। पानी आइरहेछ बाहिरतिर। मैले आज छैन आइजा केटा भनेर लक्का लगाइदिएको छु। म चाहिँ यहाँनिर यत्रो बाटोमा ठ्याक्कै जिरो पोइन्टनिर बस्न छु होइन। अब यहाँनिरबाट चाहिँ हामी ठ्याक्क चढ्छौँ। त्यसपछि आज चाहिँ कटकुरासम्म जाने बाटो पुरै भ्लग बनाउँछु। यो पानीले साथ दिएन भने, पानी आएन भने होइन। फाइनली भेट भइसक्यौँ। अब हाम्रो यात्रा कहाँ रे? कटकुरा। सुइँ जान्छौँ। गोपाल सरले गोली पार्नुहुन्छ, त्यही भएर म गोपाल सरसँग बस्नु डर लागेर म सन्दीप सरसँग बसेको छु। अब हामी सर र कटकुरा हामी बेल्लो आइसक्यौँ। अब यहाँ चाहिँ पानी परिरह, गाह्रो छ जानलाई। ए राम, यो पानी क्यामेरामा पानी पऱ्यो। ए गोपाल सर भुतली पाऱ्यो बाइक त। यिनको बाइकको पिकअप डेन्जर छ के। पानी परेको परेको यति हुन्छ यहाँ। ल फाइनली हामी चेनेटा आइसक्यौँ है। अब हामी चेनेटाबाट बायाँतर्फ लाग्छौँ, यो साइडतिर। यो साइडबाट गइन्छ ऐरावती, सिधै ऐरावती बर्ला जाने बाटो यो। यही बाटो गएपछि कटकुरा पुगिन्छ है। ल अब हामी कैरन तिग्रातर्फ लाग्दैछौँ। अब यी मोटुलाल पनि आएको थियो। ए दाँत यी ए दाँत खोइ कहाँ गयो दाँत? अब पानी पर्यो।
एकछिन बस्छ भनेर मलाई।
अब हामी एकछिन यहीँ बस्ने कुरो भयो है। यत्रो यहाँनिर पानी चाहिँ डेन्जर। पानी बिदा भएपछि हामी हाम्रो यात्रा लम्काउँदै हामी अहिले तिग्रातर्फ जाँदैछौँ। तिग्रा जोत्रे। त्यही यात्रामा हामीले आँपचोर गाउँ दामी, ए आँपचोरको जोत्रे गाउँमा आएछौँ। अब यो गाउँ क्रस गरेर हामी त्यसपछि जोत्रेतर्फ लाग्दैछौँ। पारी स्कुल बाटो गाउँ माथि माटोको पुरा ढालेका छन्। एकदम मजाको गाउँ देखिएको छ। माथिको गोठापा गाउँ सब स्पिडी बाटो चाहिँ बाहिरको बाटो चाहिँ बाहिरको। अब आप्चोरबाट हल्का उरा लागेपछि तिग्राको बिचमा यति सानो बस्ती भएको थोरै गाउँ जोत्रे भन्ने नामको गाउँ छ यहाँनिर। हामी पहिले पहिले यो गाउँमा रासन लिन आउँथ्यौँ। अब चाहिँ हामी यो गाउँ क्रस गरेर ठ्याक्क तिग्रातर्फ लाग्दैछौँ है। यो पारी देखेको हल्का सानो फाँट चाहिँ गदारी फाँट भन्छ यहाँनिर। यो गदारी फाँट चाहिँ यहाँनिर धेरै टाढा टाढाका मान्छेहरूको खेत छ। पहिले पहिले म माछा मार्न आउँदाखेरि ठ्याक्कै यहीँनिर आउँदै खेल्थेँ। अनि यो सर्टकट बाटो चाहिँ डुङडुङ्गेतर्फ निस्किन्छ। यहाँदेखि डुङडुङ्गे रम्ती चिना जाने बाटो। पारी देखेको फाँट चाहिँ यति राम्रो छ, एकान्तमा बसेको ठाउँ छ। क्रसरको लागि एकदम उत्तम छ, तर बाटो पिच छैन, बाहिरदेखि जाँदैन र मात्रै हो। अब सबैभन्दा यो बरौला चेरेन्टाको खतरा सडक के अरे क्षेत्रमा छौँ हामी अहिले। यहाँनिर पहिल्यैदेखि नै ढुङ्गाहरू खसिराख्ने, बर्खामा गाडी पनि हिँड्ने एकदमै गाह्रो। अझै पनि पिचको अवस्था यस्तो छ, अन्त त्यति क्लियर नै छैन। यति रेलो यति झरिरहन्छ, यी सानसानो पानीमा पनि ढुङ्गाहरू झरिराख्ने छ। भलभङ खलङ्गा सडक खण्डको खरे बराबरको यहाँ त्यति नै खतरा छ। गर्मी चल्दै यसरी यो पुलमा बसेर पनि मनोरञ्जन लिइरहेका छन् मान्छेहरू। यो गदारीको पुल हो, एकदम हल्लिन्छ यो पुल, यति डेन्जर हल्लिन्छ। हामी सानसानो बस्ने मान्छे हल्लायो भने। अब हामी तिग्रातर्फ लाग्दैछौँ, ठ्याक्क तिग्रा पुग्न बेला भइसक्यो। ठ्याक्क तिग्रातर्फ आइपुग्यौँ। तिग्राको यो स्कुल यहाँनिर माथि पनि रहेछ, मनोकामना मन्दिर पो हो। अनि यो चाहिँ तिग्राको स्कुल यहाँनिर छ। यो कुन स्कुलको नाम हो? श्री बागेश्वरी मा आधारभूत स्कुल छ यहाँनिर। अब हामी तिग्राको गाउँ छापा गाउँमै छौँ अहिले। यो बाहिर देखेको वन चाहिँ घोरथापतिरको वन हो, ठ्याक्क खतरा छ। हामी अब छापाको गाउँतर्फ आयौँ यहाँनिर ठ्याक्क।
पारी छापा पनि लेखा छ बोर्डमा, छापा लेखा छ है। यो खोलोले पनि बर्खामा धेरै दुःख दिन्छ, माथिदेखि बग्ने खोला हो। अनि यो छापाको गाउँ, यतानिर 5 सम्मको एउटा बोर्डिङ पनि छ। अनि तिग्राको पुल पहिलेदेखि मान्छेहरू हिँडिराख्ने अनि यो सुविधा थियो पहिलेदेखि। अहिले चाहिँ पुल धेरै बन्न थालेको छ। हामी सानोमा धेरै हिँडिराख्ने, तिग्रामा रासन लिन आउने पुल छ यहाँनिर, एकदमै पुरानो खालको पुल छ यो। यो चाहिँ बोर्डिङ छ छापाको। ए पुल यता गइसक्यो। अब हामी धुवाङतर्फ लाग्दैछौँ। अनि यो पारी देखेको गाउँ चाहिँ खम्ची भन्छ यो। धेरै लाउरेहरूको बस्ती छ यहाँनिर। मेरो साथी शरदको घर, इन्डियन आर्मी बक्सर खेलाडी पनि हो, शरदको घर पनि यही हो। अनि Khetbahadur Roka sir, PhD doctor Khetbahadur Roka, Sarang Besi पूर्व महेन्द्र मावि सराङ बेसी स्कुलको हेडमास्टरको घर पनि यही हो। खबाङ गाउँ चिटिक्क परेको ठ्याक्क रोका मगर पैदारे बगालहरूको छ। यहाँदेखि धेरै लाउरीहरू बसेर लमेत्री खोज्नु भएको छ। अहिले यहाँनिर दर्गाबाट सर्मेसीबाट बाटो पनि जोडिएको छ। अब हामी हल्का पर गएपछि धुबाङको गाउँ भेटाउँछौँ। हामी अहिले ठ्याक्क धुबाङको गाउँ छिर्यौँ। अब यो धुबाङको गाउँको पुरै दृश्य हेर्नुहोस्, यहाँनिर एकदमै राम्रो छ। लाउरे लाउरेको पखालो सुमन। अनि यो घर चाहिँ यहाँनिर, यो घर चाहिँ मैले चिनिया दाईको घर हो, प्रेम दाईको घर यहाँ मुन्तिर छ, सुमनको घर यहाँ माथि हो, सुमन रोका। अनि प्रेम दाईको घर चाहिँ ऊ त्यो पारीको घर हो, ऊ त्यो पारी। अब यहाँ प्रेम दाईको अड्डा हो। अब चाहिँ हामी कैरनतर्फ लाग्दैछौँ। अब हामी कैरन गाउँमा आइसक्यौँ। यो बिचको हालत बर्बाद छ, खतम छ बाटो पुरै, खाल्टा र खुल्टी। यो अनिल मामाहरूको घर यहाँनिर ग्यारेज पनि रहेछ। यो देखे त तल एउटा पार्क पनि छ अनि मेला पनि लाग्छ यहाँ।
यहाँ हुन्छ नि तल।
यो खोलो पनि खतरा आउँछ बर्खामा यहाँ।
आज गिटार लावा पानी यार।
चाहिँ कैरन बजार हो। अब हामी यहाँनिर बस्छौँ एकछिन, पानी आएन भने चाहिँ लाग्छौँ। अब हामी कैरनबाट चाहिँ पानी उता यति ठुलो पानी पऱ्यो भन्ने खबर आयो, गेम हुन्न जस्तो भएर अब हामी चाहिँ फर्केर अब हाम्रो यात्रा चाहिँ यहाँदेखि घरतिर। अब हामी फर्क्यौँ। यहाँ पनि क्रिस्चियन रहेछ नाना, उ त्यो क्रिस्चियन त हो नि, त्यो बजाउने गीत हो नि त्यो,
बुझ्दैन खोइ।
उको त्यो
ए अँ।
क्रिस्चियन कैरनमा। अब हामी चाहिँ कैरनबाट फर्केर फेरि पुनः बरुला सरी घरतर्फ लाग्यौँ। ल हाम्रो भ्लग चाहिँ के भन्नु, म चाहिँ घर आएँ, घर आइसकेँ। हामी पानी पऱ्यो, खेल भएन, त्यही भएर हामी चाहिँ घर आयौँ। विजयले बल्ल खाइसुने छि, त्यही भएर विश्व मोटाएर बसेको त्यही भएर। ल सक्यो, हात दुखे मात्रै पाइयो, काँधनी काँधनी भनेर लास्टमा हो किन, हो किन, हो किन? सक्यो भ्लग यति नै, पानी आएर बर्बाद पार्यो।